नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा राजपालाई सहभागी गराउने प्रयास स्वरूप मुख्य दलको बैठक शुरू भएको छ। सत्ता साझेदार नेपाली कंग्रेस र माओवादी केन्द्र र राजपाका नेताबीच सिंहदरबारमा बैठक शुरू भएको हो। सत्ता साझेदार दलले यो बैठकमा राजपालाई मनाएर निर्वाचनमा सहभागी गराउन हरसम्भव प्रयास गर्ने बताएका छन्। यद्यपि हिजो भएको छलफलमा राजपाले आफ्ना माग पूरा गर्न दोस्रो चरणको निर्वाचन मिति पुनः सार्न गरेको आग्रह सत्तारूढ दलले अस्वीकार गरेका थिए। राजपाले जनसंख्याको आधारमा स्थानीय तहको संख्या थप र संविधान संशोधनलाई बटम लाइन बनाएको छ। सत्तारूढ दलहरूले दोस्रो चरणको स्थानीय तह निर्वाचन कुनै हालतमा सार्न नसकिने भन्दै सहमतिका लागि अन्य प्राविधिक विषयमा छलफल गर्न तयार रहेको बताएका छन्। उनीहरूले निर्वाचन अघि संविधान संशोधन गर्न पनि सम्भव नहुने जनाएका छन्। राजपाका नेता हृदय त्रिपाठीले अहिलेकै अवस्थामा दोस्रो चरणमा भाग लिन नसक्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले दलहरूसँग राजपाले उठाएको माग सम्बोधन गर्ने मनसाय नभएको भन्दै आन्दोलनको विकल्प नभएको बताउनुभयो। भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आज सुनवाई हुँदैछ। गत आइतबार परेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले दुवै पक्षलाई छलफलमा बोलाएको थियो। आज दुवै पक्षसँगको छलफलपछि सर्वोच्चले निर्णय दिने सम्भावना छ। भरतपुर वडा नम्बर 19का वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन ऐनको दफा 51 बमोजिम च्यातिएका मतपत्र बदर गर्न बाँकी मतपत्रको बदर गरी बाँकी मतपत्रको गणना गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलाउँदै पुनः निर्वाचन गर्ने निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको थियो। मतगणना अन्तिम चरणमा पुगेका बेला माओवादी केन्द्रका प्रतिनिधिले जेठ 14 गते मतपत्र च्यातेका थिए। त्यसपछि आयोगले मतगणना स्थल अनधिकृत रूपमा कब्जा भएको भन्दै स्थानीय तह निर्वाचन ऐन अनुसार सो वडामा पुनः मतदान गर्ने निर्णय गरेको थियो। रिटमा आयोग को अनुगमन समिति, निर्वाचन आयोग, जिल्ला निर्वाचन अधिकृतको कार्यालय लगायतलाई विपक्षी बनाइएको छ। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीका उम्मेद्वारबारे छलफल गर्न कंग्रेसका शीर्षस्थ नेताको बैठक आज पनि बस्दैछ। अपराह्न 2 बजे सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा मुख्यतः 2 नम्बर प्रदेशका स्थानीय तहका उम्मेद्वार तय गर्ने बारे छलफल हुने बताइएको छ। कंग्रेसले दोस्रो चरणमा निर्वाचन हुने मध्ये 1, 5 र 7 नम्बर प्रदेशका अधिकांश स्थानीय तहमा भने उम्मेद्वार टुङ्गो लगाइसकेको जनाएको छ। आजको बैठकबाट 2 नम्बर प्रदेशमा उम्मेद्वार तय गर्ने बारे छलफल शुरू हुने र भोलिसम्म टुङ्गो लगाउने सो पार्टीका नेता महेश आचार्यले जानकारी दिनुभयो। कंग्रेसले 1 नम्बर प्रदेशको मोरङ र सोलुखुम्बुको 1 नम्बर क्षेत्र बाहेक सबैमा उम्मेद्वार तय गरिसकेको छ। 2 नम्बर प्रदेशमा भने कुनै पनि स्थानीय तहमा कंग्रेसले उम्मेद्वार छनौट गरेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल लोकतान्त्रिक फोरम र संघीय समाजवादी फोरमले दोस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। नेपाल लोकतान्त्रिक फोरमको आज बस्ने संसदीय दलको बैठकले उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको पार्टीका उपाध्यक्ष रामजनम चौधरीले जानकारी दिनुभयो। उसले दोस्रो चरणमा निर्वाचन हुने सबै स्थानीय तहमा आफ्ना उम्मेद्वार उठाउने तयारी गरेको छ। यस्तै संघीय समाजवादी फोरम नेपालले निर्वाचनमा तालमेल गर्ने तयारी गरेको छ। मुख्य दलसँग तालमेल गर्ने भएकाले उम्मेद्वारको टुङ्गो लागि नसकेको पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले बताउनुभयो। दुवै फोरमले दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा सहभागिता जनाउने भएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका केही स्थानमा हल्का वर्षा हुने महाशाखाले जानकारी दिएको छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्न सकिने महाशाखाले जनाएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी बिहान 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।